खाइदिनु।
बिचदेखि हराउँ।
अगम एसोसिएसन अफ गोर्खा आर्टिस्ट मणिपुरका आर्टिस्टहरू गोर्खा तपन इराङको निम्तोमा जाँदै गर्दाको यो सुरु कालातोमी मणिपुरको गाउँबाट सुरु भएर अब यो नेसनल हाइवे 2मा रन गर्दै र यतिखेर Indra Paudel general secretary Angam association of Gorkha artist मणिपुरको उहाँको आगमन, उहाँ अब बसिसक्नुहुन्छ गाडीमा र सबैजनालाई हाई गर्दै हुनुहुन्छ र यहाँबाट हामी यसरी लागेका छौँ र महेश थापा क्यामेराम्यान उहाँ छोडिनु भएको छ र अब अहिले इन्द्र सरलाई स्वागत गर्दै कालातोमीबाट अगाडि बढ्दै हेर्दै हुनुहुन्छ दर्शकहरू। तपाईँहरूले सन्जना थापा चुर्सी उनी आउँदै दाजुहरूसँग हाई गर्दै र सबैजना दर्शकहरूलाई पनि हाई गर्दै यतिखेर अब यो मटबुङ मणिपुरको नेपाली गाउँ एउटा मटबुङ त्यहाँनिर पुगिरहेको छ र यसरी अब अगम गोर्खा तपन युथ क्लबको निम्तोलाई स्वीकार्दै अगाडि बढ्दै र यसरी तपन गोर्खा तपन युथ क्लबको निम्तोलाई स्वीकारेर अगम association of Gorkha artist Manipur जो मणिपुरमा एउटा नयाँ नौलो एउटा कलाकारहरूलाई लिएर हिँड्ने एउटा संस्था खडा उभ्याइएको छ। त्यस संस्थाका विभिन्न क्षेत्रमा काम गरिरहेका कलाकारहरू त्यो निम्तोलाई स्वीकार्दै अगाडि बढ्दै यतिखेर मणिपुरको नेसनल हाइवेमा रन गरिरहेको अवस्था देखिरहनु भएको छ। तपाईँहरूले हाइपी माथिल्लो भागमा रहेको पर्साई बस्ती हुँदै हुँदै यो कालापहाडतिर बढिरहेको यो अवस्था, यो समय र तपाईँहरूले देख्दै हुनुहुन्छ यो दृश्य। कालापहाडको छेउछाउमा मणिपुरको एउटा प्रचलित र प्रसिद्ध गाउँ नेपालीहरू बसोबास गर्दै कालापहाड यहाँनिर देख्दै हुनुहुन्छ सन्जु गायक र इन्द्र पौडेल उहाँहरू मस्त हुनुहुन्छ तपनको निम्तोमा यसरी रमाउँदै कालापहाडको छेउछाउ पुग्दै गरेको अवस्था र अब समय छ। तपाईँलाई देख्दै हुनुहुन्छ नेसनल हाइवे मणिपुरलाई जोड्ने, मणिपुरदेखि आसाम हुँदै विभिन्न राज्यलाई जोड्ने यतिखेर कालापहाड पुग्दै गरेको अवस्था। President association of Gorkha artist मणिपुरको प्रेसिडेन्टको घरमा पुगेर उहाँसँग बिदा मागी र यसरी हामी जाँदैछौँ। उहाँले बिमारी अवस्थामा देख्दै हुनुहुन्छ, उहाँले स्ट्रोक भएर कारण उहाँलाई अलिकति अस्वस्थ र हुँदै उहाँको बिदा पश्चात यो इराङतिर पुग्दै गरेको अवस्था। गोर्खा तपनको छेउछाउ बाटो अलिक खराब, निकै दुर्गम क्षेत्र मणिपुरको एउटा एकदम बाटो यातायातमा निकै दुःख ठाउँ हो यो गोर्खा तपन, जहाँ गाडीहरू बडा मुस्किलले यो हिउँदो समयमा पुग्दैछ। अहिले यो गोर्खा कला सङ्गमका कलाकारहरू यसरी रमाउँदै हरेक क्षेत्रको यो इराङ क्षेत्रको रमाइलो क्षणहरूलाई लिँदै उमङ्गसँग रमाउँदै अम्बकहरू टिप्दै, हाम्रो चुर्सी बहिनीले अम्बक टिप्दैछ, हेर्दै हुनुहुन्छ। सानो बोटमा ऊ जस्तै सानो अम्बकको बोटमा ठुलो ठुलो अम्बक फलेको यो अवस्थामा उनी यति मजाले रमाइरहेका छन्। साँच्चै भन्नुपर्दाखेरि यो अवस्था साह्रै रमाइलो थियो। र यसरी उकालो ओह्रालो यो पर वर देख्दै हुनुहुन्छ यो ब्रिटिसको समयदेखि बसोबास गर्दै गरेको गोर्खा तपन। यतिखेर हामी गोर्खा तपनको एउटा उकालो बाटो हिँडिरहेको छौँ। यो गोर्खा तपन गाउँ हो, हाम्रो रमाइलो गाउँ, इराङको एउटा भाग। परदेखिको चाहिँ 8 माइल तपाईँहरूले देख्दै हुनुहुन्छ, 10 माइल, 8 माइल, 9 माइलहरू चाहिँ हामी देखिरहेको छौँ, 13 माइलहरू तपाईँहरूले ठिमाउनु सक्नुहुन्न होला। यो एउटा ऐतिहासिक स्थान मणिपुरमा गोर्खालीहरू ब्रिटिसको पालादेखि बसेर आएको गाउँ। यो ब्रिटिसले नै गोर्खालीहरूलाई यहाँनिर गौपालन गरेर खानु भनेर यो क्षेत्र दिएर गएको ठाउँ हो। तर आज विडम्बना दुःखलाग्दो यो गाउँ गोर्खालीहरूले छोड्दै गइरहेको छ। यस्तो रमाइलो ठाउँ तपाईँले देख्दै हुनुहुन्छ, कति मजाको ठाउँहरू छ, बाटोहरू हेर्नुहोस्। तर यहाँ असुविधा, यातायातको धेरै असुविधाहरू छ। हामी त्यस्तै असुविधाहरूसँग झेल्दै बाटोमा रोक्दै केही खाजाहरू खाँदै हामी बिहानै काङ्लातुमीबाट हिँडेको उकालो ओह्रालो मैदान नेसनल हाइवे हुँदै हुँदै हामी तपन पुगेका छौँ। यतिखेर यो नेपालीहरूले यस्तो ठाउँमा पनि धान फलाएर देख्दै हुनुहुन्छ तपाईँहरूले।
हेर्नुहोस्, पहाडी क्षेत्र, दुर्गम क्षेत्र जहाँ यातायातको असुविधा छ, तर पनि खेती गरेर उनै जीवनधान गर्दै रहेको हाम्रो नेपाली बसोबास गर्दै आएको गोर्खाली ठाउँ इराङ भनेर जानिँदछ, एउटा प्रसिद्ध गाउँ इराङ। हामी जितेन छेत्री गायक भाइको घरमा पुग्छौँ। हाम्रो आतिथ्य सत्कार भाइहरूको परिवारले यति रमाइलोसँग गरेको छ, हेर्नुहोस्। हामी त्यहाँ खाना खान पुग्छौँ। यति मिठो खाना, यति माया र दयासँग यति रसिलो खाना उहाँले हामीलाई पस्किनुहुन्छ,
स्पेसल मान्छे स्पेसल हुन्छ सर।
हामी खान्छौँ। एसोसिएसन अफ गोर्खा आर्टिस्ट मणिपुरको कलाकारहरू सम्पूर्ण त्यहाँ पुगेर उहाँको आमाको र उहाँको परिवारको माया र उहाँहरूले गर्नुभएको सत्कार सम्मानसँग हामी विलुप्त भएर हराउँछौँ। र यो इराङको क्षेत्रमा हामी रमाउन पुग्छौँ। तपाईँहरूलाई पनि यही इराङ क्षेत्र यस्तरी बसिरहिरहेको छ, जो आज 200 वर्ष अगाडिदेखि बस्दै आइरहेको इराङ, जहाँ गोर्खालीहरू आज पनि धेरै नै रमाइरहेको छ अवस्था तपाईँहरूले देख्दै हुनुहुन्छ। एउटा हामी कार्यक्रममा पुगेका छौँ। हामीलाई एउटा स्वागत, कलाकारहरूको स्वागतको कार्यक्रम जनाइएको छ। यहाँ दर्शकहरू उठ्नु भएको छ हाम्रो स्वागतको निमित्त र हामी त्यहाँ पुगेका छौँ। तपाईँहरूलाई यसरी देखाइरहेछौँ। विशेष यो कार्यक्रम एउटा यहाँ लाते भकुन्डोको कार्यक्रम चलिरहेको छ। यहाँ यसरी हाम्रो मित्रवर्गहरू राजेन थापाहरू, जितेन भाइहरूले गरेको एउटा कार्यक्रममा हामीलाई यस्तो माया सम्मान प्राप्त भएको छ। कुनै समय हामी पुगेको यो अवस्था तपाईँहरूले देखाइरहेका छौँ। यसरी ब्लगको मार्फत एउटा भिडियो बनाएर र गोर्खा तपनका विभिन्न हाम्रा जातित्व साथसाथै यो बस्तीलाई हामीले सपोर्ट र मद्दत पुर्याउनु पर्ने हुन्छ। हाम्रो शेरबहादुर लिम्बूज्यू उहाँ यस कार्यक्रमको सभाध्यक्ष हुनुहुन्थ्यो। उहाँको आसन ग्रहण पश्चात दर्शकहरूको माझमा हामी सबैले उहाँहरूसँग माया साटासाट र भविष्यको चिन्तन साथसाथै कला क्षेत्र, खेला क्षेत्र र भविष्य र यो गाउँ क्षेत्रका कुराहरूमा धेरै आलोचना संलग्न भएर त्यस दिनको कार्यक्रम हामीले मनाउन सफल भएका थियौँ। सिमसिम गुरुङ जो विधायक हुनुहुन्छ र आउँदो दिनहरूमा हाम्रो यस इराङ क्षेत्रबाट विधायकको रूपमा उभिनको लागि तयार हुँदै हुनुहुन्छ।
र हामीहरूको रीतिरिवाज अनुसार उहाँलाई आयोजक समितिको तर्फबाट सानो भेट यानि तोहफा भनौँ
उहाँ चिफ गेस्टको रूपमा हुनुहुन्थ्यो र उहाँलाई गोर्खाली एउटा खुकुरीको चिन्ह र एउटा मणिपुरी च्यादरद्वारा र नेपाली खादाद्वारा उहाँलाई सम्मान गरिँदैछ।
र सम्मान गर्दै उहाँले आफ्नो भेट स्वीकार गरिदिनु भयो र त्यसका लागि उहाँलाई धेरै धन्यवाद।
कार्यक्रमको मुख्य अतिथिलाई उहाँलाई सम्मान गर्दै अब हामी यसरी बढ्दैछौँ र एसोसिएसन अफ गोर्खा आर्टिस्ट मणिपुरका जेनरल सेक्रेटरी इन्द्र पौडेललाई पनि सम्मान गर्दै यसै तपन नेपाली तपन गाउँ, गोर्खा तपन गाउँका चेलीहरूद्वारा उहाँहरूको ब्याज लगाउँदै खादाद्वारा सम्मान गर्दै एसोसिएसन अफ गोर्खा आर्टिस्ट मणिपुरलाई नै सम्मान गर्दै बहिनी चेलीहरू मार्फत यहाँ गोर्खा कला सङ्गमका आर्टिस्टहरू जो चान्चुने, चुर्सी र झुम्रीहरूको वासस्थान। अब हामी गीत सुन्नेछौँ हाम्रो जितेन छेत्री जो गोर्खा तपनका हुनुहुन्छ।
आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकालो चढ्दै जानु ओह्रालो झर्दै जानु, उकालो चढ्दै जानु ओह्रालो झर्दै जानु।
गोर्खा तपनका गायक, एकदम उर्वरशील गायक जितेन छेत्रीका गीत हामीले यही हो हाम्रो गाउँ इराङ भन्ने कभर सङलाई सुने पश्चात हामी अब उहाँहरूको मान सम्मान साथसाथै उहाँहरूको माया मुटुभरि बोकेर हामी यहाँबाट बिदा लिएका थियौँ र हामी बिहानै हिँडेको उहाँहरूको माया मनभरि, मुटुभरि र जीवनभरि नबिर्सिने माया र सम्मान पाएर हामी फर्किन्छौँ। साँझ पर्दै थियो र बाटो लामो, अप्ठ्यारो बाटोहरू, खाल्टाखुल्टीहरू बाटोहरू, उकालो ओह्रालो भिरालो बाटोहरू हिँड्नुपर्ने र धेरै असुविधाको बाटोहरू हिँड्नुपर्ने हुँदाखेरि हामी त्यहाँबाट अलिकति छिट्टै दिउँसै निस्केका थियौँ, किनकि हामीलाई धेरै खबल्टी बाटोहरू काटेर निकै माथिसम्म अप्ठ्यारो बाटो हिँड्नुपर्ने थियो र हामी बिहानै कालातुबीबाट प्रस्थान गरेको गोर्खा तपन इराङको ठाउँ पुगेर कार्यक्रम सके पश्चात हामी फर्किँदा बाटोमा यसरी उहाँहरूको मायालाई लिँदै हामी साँझतिर घर पुग्छौँ। निकै साँझ अँध्यारो भइसकेको समयमा हामी घर पुग्छौँ र उहाँहरूको मान सम्मानलाई सदैव आजीवन हाम्रो मनभित्र राखेर उहाँहरूलाई सदैव धन्यवाद दिन चाहन्छौँ। र हामी यसरी बाटोको दृश्यहरू र नजिकै नजिकै आउँदै गरेको क्रिसमसका यी सजी सजावटहरू हामी हेर्दै हाम्रो फोटो क्यामेरामा कैद गर्दै हामी पुग्छौँ आफ्नो घरतिर। यसरी गोर्खा तपन युथ क्लबले दिएको माया र सम्मान मान साथसाथै हामी रातको समय घर पुग्न सक्षम हुन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ गोर्खा युथ क्लब तपनका विभिन्न सबैजनालाई। जतिजना यस Association of Gorkha Artist Manipur YouTube channel हेर्दै हुनुहुन्छ र सबैलाई हामी यो अन्तमा यो के भन्न चाहन्छौँ, धन्यवाद छ तपाईँहरूले हामीलाई अन्तसम्म हेरिदिनु भयो र हाम्रो कला र गलालाई र मणिपुरको क्षेत्रमा गोर्खाली समाजलाई बचाउनमा सक्षम पुर्याइदिनु भयो। तपाईँहरूको एक सेयर, एक कमेन्ट र एक हेराइले एउटा भ्युवर साथसाथै मणिपुरको गोर्खा कलाका सङ्गमका कलाकारहरूलाई ठुलो सपोर्ट पुग्नेछ र सहयोग पुग्नेछ र तपाईँहरूले सदैव यसरी हेरिदिनुहुनेछ। र अन्तमा केही भन्न चाहे तपाईँहरूले सब्सक्राइब गरेर हामीलाई ठुलो सहयोग पुर्याउनुहुनेछ। र अन्तमा अब प्रत्येक भिडियोको म्यासेजको निम्ति तपाईँहरूले बेल आइकन दबाइदिनुहुनेछ र गोर्खा कला सङ्गम एसोसिएसन गोर्खा आर्टिस्ट मणिपुरलाई तपाईँहरूले सहयोग पुर्याउनुहुनेछ। यसको तपाईँहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद।